छोरालाई बचाउन मृगौला दिन आएकी आमा अन्तिम अवस्थामा भागेपछि।
मेरो आमाले नै फेरि मलाई धोका दिएर हस्पिटलबाट भागेर जानुभयो होइन। अहिले त्यसपछि चाहिँ अब मर्नु न बाँच्नु भनेर त्यो बाटो न उता जान सक्यो, न यता आउन सक्यो, न किड्नि फेर्न सक्यो, न अब यत्तिको उपचार गरेर औषधि खाएर बस्ने अवस्था पनि छैन।
अन्तरजातीय विवाहकै कारण माइती पक्षका दाजुभाइले माइती घरमा पाइला समेत टेक्न दिएनन् पवित्रा विकलाई।
8, 9, 10, 11 वर्षको समयमा मेरो दाइ भाइ पनि कस्ता हुनुहुन्छ के हुनुहुन्छ मलाई केही थाहा छैन होइन। माइतमा मलाई जानु छैन, माइतीको नि साथ सपोर्ट छैन।
श्रीमती र नाबालिग छोरीको साथमा रुँदै मिडियामा आए अर्घाखाँची सन्धिखर्कका शिवबहादुर गन्धर्व। भन्छन्, बिरामी भएपछि आमा घरपरिवारसँगै आफन्त टाढिए, अब त बाँच्दिन होला।
मरौँ भने अब कसरी मरौँ, यी दुईटा छोरीहरू अनि श्रीमतीको बिजोग हुन्छ, बाँचौँ भने कसरी बाँचौँ। पहिला चाहिँ हामी गर्छौँ हामी गर्छौँ भन्नुहुन्थ्यो, अहिले चाहिँ अब परेको छ नि मलाई, कसैले पनि साथ दिनु भएन, आफन्तहरू पनि सबै टाढेरै जानुभयो। अब अरू कुनै विकल्प थिएन कि म अब बाँच्दैन, यिनीहरूलाई पनि थाहा नदिइकन म सुसाइड गर्छु होइन भनेर एकदम प्रयास गरिरहेको थिएँ। अनि वाइफले चाहिँ अनि दिनदिनै रोएको रोइ गर्दा चाहिँ टेन्सन नगर्नु, जसरी भए पनि म तपाईँलाई बचाउँछु बचाउँछु, मेरो किड्नी बेचेर भए पनि साटेर भए पनि फेर्न मिल्छ, पैसाको बन्दोबस्त भयो भने चाहिँ म तपाईँलाई जसरी पनि बचाउँछु भनेर चाहिँ हौसला चाहिँ दिने चाहिँ एउटा वाइफ मात्र भयो। अहिले
उसले लिएर आएर मलाई यस्तो गरौँला होइन, बिचमा दुःख दिउँला भन्ने होइन, एउटा भाग्यको खेल हो, भगवान्का हात लगाइदियो हाम्रो मायामा। उसलाई जति मैले माया मेरा बा आमालाई नगरिकन मैले माइती परिवारलाई त्यागेर आएको थिएँ, तर आएर त्यागेर आए जस्तो भएन, मलाई उसलाई रोग लगाइदियो।
भयो, मैले किन बिहा गरेछु, यस्तो रोगी हुँदो रहेछु, कमसेकम उसको जिन्दगी चाहिँ नबिगार्दै गयो हुन्थ्यो भन्ने जस्तो अहिले लाग्छ। जे होस् अहिले चाहिँ लाग्छ मलाई, फिल हुन्छ उसको जिन्दगी चाहिँ कमसेकम उसलाई बिहे गरेर उसलाई यसरी नभगाएको भएदेखि चाहिँ ऊ चाहिँ खुसी भएर बस्न पाउँथ्यो होला, अहिले यसरी रुनुपर्ने थिएन होला जस्तो लाग्छ। तेरो खुट्टाहरू मुखहरू यस्तो किन एक्कासी सुन्निएर यत्राको भयो भन्दाखेरि चाहिँ म झसङ्ग भएर अनि त्यतिखेरै साथीहरूले चाहिँ एम्बुलेन्स मगाएर मलाई हस्पिटल लाँदा चाहिँ तेरो किड्नी गइसकेको छ भनेर भनिदियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द, गीत सङ्गीतको क्षेत्रमा धेरै अघि बढ्ने सपना थियो, यात्रा लामो थियो, तर यो यात्रा गरिरहँदा अर्घाखाँचीका शिवबहादुर गन्धर्व, जसलाई गीत सङ्गीतको क्षेत्रमा शिव रन्जान भनेर धेरैले चिन्ने गर्नुहुन्छ, उहाँको जीवनमा ठुलो वज्रपात यति बेला भएको छ। उहाँको दुवै मृगौला फेल भइसकेपछि उहाँको त्यो गीत सङ्गीतको यात्रा यति बेला रोकिएको छ। साथसाथै उहाँको परिवारमा पनि निकै दुःख कष्टको कुरा भन्ने खालको यति बेला बाहिरीपछि हामीसँग लालीगुराँस.कममा शिवबहादुर गन्धर्व हुनुहुन्छ, उहाँको श्रीमती पनि हुनुहुन्छ। दुवैजना गीत सङ्गीतको क्षेत्रमा सँगै अघि बढ्ने ठुलो सपना थियो, तर शिवबहादुरको दुवैवटा मृगौला फेल भइसकेपछि आर्थिक समस्याले गर्दा उहाँले आफ्नो उपचार पनि राम्रोसँग यति बेला गर्न सक्नुभएको छैन। निकै उहाँलाई आर्थिक समस्या भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ लालीगुराँस.कममा।
नमस्ते।
धन्यवाद। सर्वप्रथम त लालीगुराँस.com हेरेर बस्नुहुने देश विदेश तथा नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु कि मेरो बुढाको दुवै मृगौला फेल भएको हुँदा सबैलाई सहयोग गर्नुभएको छ। यो लालीगुराँस.कमले गर्नुहुन्छ भन्ने आश बोकेर आएका छौँ हामी।
कुराकानी हुनु पूर्व नै तपाईँको आँखा रसाइहाल्यो, अलिकति थोरै आफ्नो बारेमा बताइदिनुहोस् न हामीलाई।
म चाहिँ गीत सङ्गीतको क्षेत्रमा धेरै स्ट्रगल गरेँ होइन। अनि गीत सङ्गीत राम्रोसँग नचलेर फेरि म विदेशतिर पनि धाएँ। अनि विदेश गएर 2 वर्ष बसिसकेपछि फेरि पनि आफ्नै नेपालमै गएर म गीत सङ्गीतमै लाग्छु भनेर नेपाल आएर फेरि एल्बम गरेँ, त्यो पनि खासै चलेन। र अब तपाईँको गीत सङ्गीत नचलिसकेपछि अब गाउँमै केही गर्नुपर्छ भनेर खेतीपातीतिर लाग्दै गर्दा मेरो चाहिँ एक्कासी अहिले दुवै मृगौलाले काम गर्न छोड्यो। अनि अहिले चाहिँ भक्तपुर सायद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा ट्रान्सप्लान्टको लागि आएको थिएँ। अनि मेरो चाहिँ आमाले किड्नि दिने भनेर चाहिँ एकचोटि त जन्म दिनुभयो, तर पुनर्जन्म पनि दिन्छु भनेर चाहिँ आमा एकचोटि आइसक्नुभयो। तर सबै प्रक्रियाहरू पुरा भइसकेपछि मेरो आमाले नै फेरि मलाई धोका दिएर हस्पिटलबाट भागेर जानुभयो होइन। अहिले त्यसपछि चाहिँ अब मर्नु न बाँच्नु भनेर त्यो बाटो न उता जान सक्यो, न यता आउन सक्यो, न किड्नि फेर्न सक्यो। अनि अब यत्तिको उपचार गरेर औषधि खाएर बस्ने अवस्था पनि छैन। अनि मरौँ भने अब कसरी मरौँ, यी दुईवटा छोरीहरू अनि श्रीमतीको बिजोग हुन्छ, बाँचौँ भने कसरी बाँचौँ, त्यो भएर
आमा चाहिँ खासमा किन भाग्नुभयो? हिजोका दिनमा चाहिँ दिन तयार भएर अस्पतालसम्म आइरहँदा चाहिँ खास के कुराले चाहिँ आमालाई अलिकति पछि हट्न बाध्य बनायो, के बुझ्नुभयो?
खै त्यो चाहिँ थाहा भएन। खै अब पहिलेदेखि चाहिँ अब सबै मन्जुरी भएर नै आउनुभएको थियो। अनि मेरो चाहिँ बहिनीहरू, कान्छी बहिनी अनि भाइहरूले चाहिँ एकदम नदिने भन्ने प्रेस थियो पहिलेदेखि नै, घरमै आउनुभएको थियो। पछि चाहिँ फोन मार्फत उहाँहरूले चाहिँ एकदम ओह्राल्नु भयो, उल्काउनु भयो आमालाई। त्यसपछि फेरि फर्केर भागेर घर जानुभयो यहाँ हस्पिटलबाटै। अब तपाईँको अपरेसनको डेट निस्किन जम्मा 2-3 दिन बाँकी थियो, अनि हस्पिटलबाट भागेर जानुभयो।
उमेर पनि यहाँले 29 वर्ष भन्नुभयो, अनि यहाँको चाहिँ कति भएको छ खासमा?
मेरो अहिले 28 वर्ष पुग्यो होइन। विगत पहिलेदेखि हाम्रो यो अन्तरजातीय विवाह हो। म विकको छोरी, उहाँ गन्धर्वको छोरा होइन। हाम्रो सानै उमेरमा माया के हो भन्ने कुरा हामीलाई थाहा नहुँदा नहुँदै पनि उहाँसित म गाँसिन पुगेँ होइन। 15-16 वर्षकै उमेरमा उहाँसित मैले आफ्नो माइती परिवारलाई सबैलाई त्यागेर होइन, ऊ मात्रै आफ्नो भन्ने सोचेर मैले आइदिएँ। अहिलेसम्म 8, 9, 10, 11 वर्षको समयमा मेरो दाइभाइ कहिले कस्ता हुनुहुन्छ के हुनुहुन्छ मलाई केही थाहा छैन होइन। माइतमा मलाई जानु छैन, माइतीको नि साथ सपोर्ट छैन, घर परिवारको त आउँदै भयो होइन। टचर
ए भनेपछि अन्तर्जातीय विवाह गरेको कुराले गर्दा तपाईँ अहिलेसम्म माइती घरको पाइला टेक्नु भएको छैन?
छैन। दाइभाइलाई मैले 11 वर्षमा कस्तो हुनुहुन्छ मैले देखेको छैन अहिलेसम्म।
माइती कता हजुरको?
मेरो उहीँ अर्घाखाँची नै हो, अर्घतुस पर्छ।
ए अनि माइतमा आमा बुवा अथवा अरू दाई दाजुभाइसँग देखभेट केही गर्नु भएको छैन?
मम्मीहरूसँग भेट भइरहन्छ, आउनुहुन्छ भेट्नुहुन्छ, तर दाइभाइसँग भेट भएको छैन।
उहाँहरूले चाहिँ नबोलाउने अथवा नदेख्ने नै भन्नुभएको छ?
हजुर, अब जस्तै समाजमा हुन्छ नि त अन्धविश्वास हुन्छ। अब सानो जातसित गइसकेपछि हामीलाई भोलि बिहान हामीलाई अप्ठ्यारो पर्छ भन्ने उहाँहरूको सोचमा छ अझै पनि। अब गाउँमा त उसको नबुझ हुनुहुन्छ नि त, अनपढले अब त्यो तल्लो जातिसित गइसकेपछि अब भित्र पस्न नदिने भन्ने हुन्छ। त्यस कारणले म माइत जान्न।
यो उमेरमा दुईवटा छोरी पनि छन् भन्नुभयो, कान्छी छोरीलाई साथमै काठमाडौँ पनि ल्याउनु भएको छ, अनि एउटा अन्तर्जातीय विवाह गरिसकेपछिको दुःख समाजबाट पनि भोग्नु भएछ। श्रीमानको यो अवस्था, यो विडम्बना अवस्था परिवारमा चाहिँ लामो समयदेखि 2-4 महिनादेखि तपाईँहरू दुःखै दुःखमा हुनुहुन्छ। कसरी म्यानेज गर्नुभएको छ खर्च? अब यस्तो अवस्थामा हुनुहुन्छ,
खर्च त त्यस्तै हो गाउँको, अब उहाँसँग मिल्ने दाइभाइहरूले हामीले सक्दो सपोर्ट गर्छौँ भन्ने होइन, दुई चार पैसालाई हेर्नुभयो। अब त्यसैले हामीलाई अब बिहान बेलुका कसरी खाने यो महँगो ठाउँमा होइन, कोठा भाडा कसरी तिर्ने, हस्पिटलमा कसरी पुऱ्याउने भन्ने गाह्रो भइरहेको छ।
अनि अहिले चाहिँ कति खर्च जस्तो लाग्छ? के छ अवस्था तपाईँको स्वास्थ्य अवस्था के हुने क्रममा छ? अब पैसाले गर्दै रोकिनु भएको छ होला।
हजुर, अहिले चाहिँ तपाईँको अब मसँग अब यताउति साथीभाइहरूले अब मेरो माइला दाइ दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ होइन। अनि उहाँले चाहिँ लगभग 1.5-2 लाख रुपियाँ पठाइदिएर चाहिँ मैले उपचार गरिरहेको थिएँ। अनि बिचमा चाहिँ उहाँ बाहिर माल्टा जाने भनेर उहाँले आफ्नै 20 लाख रुपियाँ फसाइ दलालले खाइदियो। अनि दाइको पनि उता दुबईमा बिजोको अवस्थामा भयो, त्यसपछि उहाँले पनि हेर्न सक्नु भएन। अहिले त अब तपाईँको अब अहिलेको अवस्थामा चाहिँ अब हामीसँग औषधि खाने पनि पैसा छैन होइन। महिनाको लगभग 30-35 हजारको औषधि खानुपर्छ अहिले।
अहिलेको पिरियडमा चाहिँ औषधि खाने पनि पैसा छैन। अब कोठा लिएर बसेको छ, अब कोठाबाट पनि अब महिना पुगेपछि नतिर्दा अब कतिखेर कोठाबाट निकालिदिने भन्ने डर छ, त्यता पनि। अब हेरौँ।
अलिकति गीत सङ्गीतको क्षेत्रको कुरा पनि गर्नुभयो, अरू अरू माध्यमबाट केही सहयोगहरू आउने, तपाईँलाई हेर्ने, तपाईँ आबद्ध भएको संस्थाले पनि केही सम्झने त्यस्तो केही छैन?
म चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको चाहिँ जिल्ला सदस्य हो होइन। अनि मैले यहाँ आएर चाहिँ लोकदोहोरी प्रतिष्ठानको अध्यक्षहरूलाई पनि, कुन चाहिँ संस्थामा जोडिएको साथीहरूलाई पनि, अग्रजहरूलाई मैले कन्ट्याक्ट गरेको थिएँ, तर मेरो फोन पनि उठेन होइन। अनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति अर्घाखाँचीको चाहिँ जिल्ला अध्यक्ष हो म होइन। अनि हाम्रो चाहिँ कार्यवाहक सदस्य केन्द्रको प्रकाश कटुवाल हुनुहुन्छ, उहाँलाई पनि मैले 120चोटि नै सम्पर्क गरेँ होला होइन। तर उहाँले चाहिँ भोलि आउँछु भोलि आउँछु भेट्छु अनि भनेर यत्तिकै टारिदिनु भयो के। त्यसपछि अहिले चाहिँ सम्पर्कमा हुनुहुन्न। त्यस्तो सङ्गीत क्षेत्रमा लागेका सँगैका साथीहरूलाई पनि म धेरै भनेँ, तर जब पढेपछि भन्छ नि, पढेपछि चाहिँ कसैले पहिला चाहिँ हामी गर्छौँ हामी गर्छौँ भन्नुहुन्थ्यो, अहिले चाहिँ अब परेको छ नि मलाई कसैले पनि साथ दिनु भएन, आफन्तहरू पनि सबै टाढिँदै जानुभयो।
अरू को को हुनुहुन्छ परिवारमा तपाईँ?
परिवारमा त आमा बुवा हुनुहुन्छ, अनि एउटा विवाह नभएको देवर हुनुहुन्छ, अरू सबैको विवाह भइसकेको छ।
जस्तो अहिले आमालाई फोन गरेर अब छोराको यो अवस्था, जन्म दिइसकेपछि पनि भनिन्छ एउटा आमा भइसकेपछि आफू मरेर भए पनि छोरालाई बचाउने भन्ने खालको कुरा पनि हुन्छ, तर यो अवस्थामा चाहिँ आमा जानुभएछ भनेको फर्किनु भएछ, तपाईँलाई चाहिँ दिन पछि हट्नु भएछ। अहिले फोन गर्ने, छोराको अवस्था बुझ्ने त्यस्तो केही गर्नुभएको छ?
केही गर्न होइन, गएपछि पनि अब पहिला पहिला फोन गर्ने, अब घरको परिवारले पनि अहिले टाढा भन्दिनँ, के छ कस्तो छ अवस्था अब भन्ने कोही पनि हुनुहुन्न अहिले। उहाँदेखि धेरै टाढा हुन, जे पऱ्यो हामीलाई पऱ्यो उहाँहरूलाई लाखा कि अब उनीहरू यत्तिकै जे भयो हुन्। अब एउटा आमाका लागि एउटा छोरा मरिदिने हो होइन, दिदीबहिनीका लागि एउटा दाइ भाइ मरिदिने हो, आखिर मेरा लागि त संसार मर्ने हो। एउटा दुईजना सकेसम्म मैले उसलाई मेरो त मिल्न गएन गएन अरूसित साटेर भए पनि उसलाई बचाउँ भन्ने मेरो मनमा छ। मैले बचाउन सकेँ, साथ सहयोग सबैको पाएँ भने यिनी दुईटी छोरीका लागि पनि हामी दुवैजना बाँच्ने भन्ने आश छ।
खासमा चाहिँ यो सुरुवाती दिनमा चाहिँ आफूमा यो समस्याको कुरा चाहिँ कति बेला थाहा पाउनुभयो? त्यो अवस्था कस्तो थियो?
यत्तिकै म चाहिँ क्रिकेट खेल्न गइरहेको थिएँ, अनि तपाईँको साथीहरूले चाहिँ तेरो खुट्टाहरू मुखहरू यस्तो किन एक्कासी सुन्निएर यत्राको भयो भन्दाखेरि चाहिँ म झसङ्ग भएर अनि त्यतिखेरै साथीहरूले चाहिँ एम्बुलेन्स मगाएर मलाई हस्पिटल लाँदा चाहिँ तेरो किड्नी गइसकेको छ भनेर भनिदियो डक्टरले। त्यसपछि चाहिँ थाहा भयो। त्यसपछि अब तत्काल अब पैसा सैसा यताउति भएका बाख्राहरू भैँसीहरू थिए घरमा, सबै बेचेर चाहिँ हामी तत्काल काठमाडौँ आएको। अनि अहिलेसम्म त चलेको थियो। अब चाहिँ त्यो बेचेको पैसाहरू पनि सबै सिद्धिसक्यो।
त्यो डाक्टरले त्यो अवस्थामा तपाईँ हुनुहुन्छ भन्ने खालको त्यो शब्द सुन्दा यहाँले चाहिँ कस्तो कल्पना गर्नुभयो? परिवारलाई त्यो बिचमा कसरी सम्झाउनु भयो, कसरी उहाँलाई सुनाउनु भयो सुरुमा त?
अब बेलुकी घर गइसकेपछि तपाईँको उनीहरूलाई पनि थाहा भयो कि शरीर सुन्निसकेपछि किन सुन्नियो भनेर सोध तलास गर्दै जाँदा हस्पिटल गयो शिव यसरी भनेपछि एक्कासी सबैलाई थाहा भयो, गाउँभरि जताकतै थाहा भइसक्यो। त्यसपछि केही समय त मैले हल्का हो भनेर नै टारेँ। त्यसपछि चाहिँ अब पछि चाहिँ सबै कुरा बिस्तारै अब कहिले लुकेर लुक्ने कुरो त भएन, रियल भएको कुरो होइन, त्यही सबैजनाले थाहा पाइसक्नुभयो अहिले चाहिँ।
जस्तो अब आफ्नो परिवारलाई हेर्दा पनि अब यो धेरै खर्च लाग्छ, अब चाहिँ म परिवारलाई दुःख दिँदिनँ भनेर अरू केही किसिमले तपाईँले चाहिँ त्यो विधि, त्यो समस्या गुज्रिरहँदा चाहिँ के अपनाउने, के गर्ने बाटो त रोज्नु भएन नि है?
त्यो धेरै बाटोहरू रोजेँ मैले। तपाईँको यो अब लास्ट अवस्थामा जब आमा हस्पिटलबाट घर जानुभयो नि, अब अरू कुनै विकल्प थिएन कि म अब बाँच्दैन, यिनीहरूलाई पनि थाहा नदिइकन म सुसाइड गर्छु होइन भनेर एकदम प्रयास गरिरहेको थिएँ। अनि वाइफले चाहिँ अनि दिनदिनै रोएको रोइ गर्दा चाहिँ टेन्सन नगर्नु, जसरी भए पनि म तपाईँलाई बचाउँछु बचाउँछु, मेरो किड्नी बेचेर भए पनि साटेर भए पनि फेर्न मिल्छ, पैसाको बन्दोबस्त भयो भने चाहिँ म तपाईँलाई जसरी पनि बचाउँछु भनेर चाहिँ हौसला चाहिँ दिने चाहिँ एउटा वाइफ मात्र भयो अहिलेको समयमा भनौँ।
जस्तो हजुरको अन्तर्जातीय प्रेम अनि त्यसपछि विवाह भयो सानो उमेरमा पनि, खासमा उहाँले पनि गीत गाउनुहुन्छ पनि भन्नुभएको थियो। तपाईँ पनि यो गीत सङ्गीतमा सँगै सहयात्रा गर्ने सपनामा हुनुहुन्थ्यो?
हजुर, एकदमै थिएँ। उसलाई यस्तो उसले पनि मलाई बिचमा यस्तो गरौँला भन्ने आशले लिएर आएको होइन। मलाई त एउटा सबभन्दा भाग्यसँग एकदम मलाई पछुतो हो। उसले लिएर आएर मलाई यस्तो गरौँला होइन, बिचमा दुःख दिउँला भन्ने होइन, एउटा भाग्यको खेल हो, भगवान्को आँख लगाइदियो हाम्रो मायामा। उसलाई जति मैले माया मेरा बा आमालाई नगरिकन मैले माइती परिवारलाई त्यागेर आएको थिएँ, तर आएर त्यागेर आए जस्तो भएन, मलाई उसलाई रोग लगाइदियो।
उहाँले पनि गीत गाउने गर्नुहुन्थ्यो?
हजुर, उहाँले पनि गीत गाउनुहुन्थ्यो। 2070 सालमा चाहिँ अर्घाखाँची आइडल भनेर चलेको थियो। त्यतिखेर चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ, ऊ चाहिँ सेकेन्ड भएको थियो। त्यसपछि चाहिँ गीत सङ्गीत क्षेत्रमा उसले चाहिँ लाग्ने चाहिँ एकदम रहर थियो, तर अब बच्चा बच्ची भइसकेपछि घर हेर्नु पर्यो, निरन्तरता दिन उसले चाहिँ सकेन भनौँ। पनि बिग्रिरह पढाउनु कसरी पढाउने।
सानो नानीले पनि भन्नुहुन्छ।
हजुर,
एकजना चाहिँ घरमै हुनुहुन्छ भन्नुभयो, कसको साथमा उही घर परिवारकै?
अहिले मेरो सपोर्ट गर्ने भनेको दुईवटा दिदीहरू हुनुहुन्छ, उहाँ बस्नुहुन्छ गाउँमा। दुईवटा बिहा भएर गइसकेको दिदीहरू हुनुहुन्छ दुईवटा। उहाँहरूले चाहिँ अब नानीलाई राख्ने, खुवाउने, पाल्ने सबै गर्नुभयो अहिलेसम्म। उहाँहरूले चाहिँ एकदम सपोर्ट, धन पैसा दिन नसके पनि आफ्नो होइन हौसला चाहिँ दिइराख्नुहुन्छ।
अब यो डाक्टरले भनिरहँदा र हजुरको स्वास्थ्य अवस्थालाई हेरिरहँदा चाहिँ अझ जस्तो कति जति सहयोग चाहिँ तपाईँलाई चाहिएको अवस्था छ?
तपाईँको अब हामीले चाहिँ अब आफ्नो आफ्नो किड्नि ट्रान्सप्लान्ट गर्न त मिलेन, उसको किड्नि चाहिँ अरू कसैलाई दिएर हामीले चाहिँ अरू कसैको मेरोमा ट्रान्सप्लान्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ 10-12 लाख रुपियाँ चाहिँ खर्च हुन्छ। यताउति सबै गर्दाखेरि चाहिँ पछि अब फेरिसकेपछि पनि एकदम अहिलेभन्दा पनि धेरै पछि चाहिँ लास्टै खर्च हुन्छ अरे। महिनाको चाहिँ एक वर्षसम्म 60,000को औषधि चाहिँ कन्टिन्यू खाइराख्नुपर्छ। त्यसपछि चाहिँ औषधि घट्दै घट्दै जान्छ अरे ट्रान्सप्लान्ट गरिसकेपछि।
त्यो भइसकेपछि चाहिँ तपाईँले चाहिँ अब आफ्नो जीवनलाई चाहिँ भोलि गएर त्यो महिनामा त्यत्रो खर्च हुँदा चाहिँ धान्न सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर, एकदम एकदम। त्यो भइसक्यो भने चाहिँ अब म चाहिँ फेरि कन्टिन्यू यही क्षेत्रमा लागेर पनि होइन, अब तपाईँको यही क्षेत्रमा लागेर भए पनि म पछि चाहिँ औषधि खर्चहरू होइन सबै निकाल्न सक्छु।
कसरी?
नभएर अब उसको पनि एकदम बुढी पनि एकदम मेहनती छ, उसले पनि घरमा
उहाँले नि केही गर्नुहुन्थ्यो कामहरू?
एकदम गर्थ्यो, खेतीहरू गर्ने होइन, अनि पछि बाख्राहरू पाल्ने, कुखुराहरू पालेर चाहिँ घर खर्च चाहिँ उसले नै चलाउँथ्यो।
हुन त तपाईँहरू आमाहरू सँगै हुनुहुन्थ्यो घरमा चाहिँ?
घरमा चाहिँ अहिले चाहिँ सँगै थिएनौँ हामी, सँगै भन्दा पनि एउटै उसमा थियौँ, तर भान्सा चाहिँ अलग अलग थियो।
अलग अलग।
हजुर,
जस्तो उहाँले चाहिँ अब तपाईँले भित्राइसकेपछि तपाईँको परिवारमा पनि त्यो खालको जातलाई लिएर के समाजमा कुराहरू उठ्ने, घर परिवारभित्रै कुरा उठ्ने त्यस्तो भयो कि भएन?
त्यस्तो त भएन, घर परिवारमा त भएन त्यस्तो त, गाउँमा पनि भएन एकदम। अनि ऊ चाहिँ एकदम अनुशासित होइन, एकदम सबैजनाले मन पराउँथे।
जस्तो अब उहाँ स्वयंले त अब आफ्नो माइती घर पनि राम्रोसँग त्यो देख्नु भएको छैन, पछिल्लो समय त दाइ भाइहरूसँग भेट पनि भएको छैन। कति तपाईँलाई चाहिँ पछुतो लाग्ने होइन, मैले आफ्नो श्रीमतीलाई आफ्नै माइतीसँग भेट गराउन पाएको छैन मेरै कारणले अथवा प्रेमकै कारणले भन्ने खालको त्यो तपाईँमा भयो कि भएन?
भयो, मैले किन बिहा गरेछु, यस्तो रोगी हुँदो रहेछु, कमसेकम उसको जिन्दगी चाहिँ नबिगार्दै गए हुन्थ्यो भन्ने जस्तो अहिले लाग्छ। जे होस् अहिले चाहिँ लाग्छ मलाई, फिल हुन्छ उसको जिन्दगी चाहिँ कमसेकम उसलाई बिहे गरेर उसलाई यसरी नभगाएको भएदेखि चाहिँ ऊ चाहिँ खुसी भएर बस्न पाउँथ्यो होला, अहिले यसरी रुनु पर्ने थिएन होला जस्तो लाग्छ।
भनेपछि तपाईँहरूको एउटा साङ्गीतिक माहौलबाटै आफ्नो एउटा जीवनको यात्रा, सहयात्रा चाहिँ खासमा सुरु भएको हो।
हजुर,
हजुर,
त्यो समयलाई कसरी स्मरण गर्नुहुन्छ? अलिकति यो दुःखलाई थोरै भुलेर त्यो तपाईँ एउटा स्टेजमा दुवैजनाले गीत गाइरहने, त्यो गीत गाइरहँदा प्रेम बस्यो, साथमा पनि हुनुभयो।
साथमा त उहाँसित जो हाँसी हाँसी जिन्दगीको सय यात्रा उसँग जो पार गरौँला भनेर बाआमा सबैलाई कोही नदेखेर उहाँहरूलाई त्यागेर आएकै हो। ऊ बाहेक अरू म रोज्न पनि सक्दिनँ, बाँचेसँगै मरे नि सँगै भन्ने भएर मैले उसलाई रोजेको।
हुन्छ, अलिकति हामी अन्तिममा पनि छौँ, तपाईँको धेरै कुराहरू पनि बुझ्यौँ। के भन्नुहुन्छ यति बेला दर्शक महानुभावहरू हेरेर बस्ने हुने, जुन लालीगुराँस हेरेर बस्नुभएकोलाई चाहिँ के भन्नुहुन्छ यहाँ माथिबाट?
यो लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण जति पनि हेरेर बस्नुभएको छ सबैजनालाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, जति सक्नुहुन्छ सहयोग गरेर होइन, मेरो चाहिँ दुईटा बच्चाहरू र मेरो श्रीमतीको खुसी फर्काइदिनु होला भन्न चाहन्छु।
मैले सम्पूर्ण यो लालीगुराँस.com हेरेर बस्ने सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई नै मैले आग्रह गर्न चाहन्छु, सम्पूर्णलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि छ। मेरो यो पुछिन लागेको सिन्दुरलाई फेरि पनि जोगाइदिनु हुने छ र हाम्रो खुसी फेरि पनि फर्केर आउनेछ। सकेसम्म मेरो उसलाई अरूलाई दिएर उसलाई बचाउने भन्ने मेरो ठुलो आशा छ, मेरो हिम्मत भन्ने त्यति छ। अरू अब आर्थिक सहयोग गर्दिनँ भने मेरो कोही आशा छ बचाउँछु भन्ने। र यी साना साना छोराछोरी टुराटुरी हुनबाट पनि जोगाइदिनु होला। भोलि बिहान हुँदाहुँदा घर परिवारले हुँदाहुँदै त साथ सपोर्ट गर्नु नभनेपछि भोलि बिहान यिनी छोराछोरीको बिजोग मेरो यस्तो अवस्थामा त उहाँहरूले झन् साथ दिँदै दिनुहुन्न भन्ने कुरा छ, थाहा छ। थाहा हुँदाहुँदै पनि भोलि बिहान फेरि दुवैजना बाँचेर उहाँलाई बचाउन सक्यो भने फेरि पनि सङ्घर्षका बाटाहरू फेरि पनि फैलाउने छौँ र बाँचुन्सम्म राम्रो नगर्ने परिवारले भोलि बिहान मरे पनि उहाँहरूले आँसु बगाएको केही अर्थ हुने छैन। बाँचुन्सम्म के छ कस्तो छ भन्ने साथ सपोर्ट नदिनेले भोलि बिहान मरेपछि दुई थोपा आँसु नबगाइदिनु होला भन्न चाहन्छु मैले।
जस्तो सहयोग गर्नको लागि केही माध्यमहरू यहाँहरूलाई याद भएअनुसार कसरी सहयोग गर्न सक्नुहुन्छ? तपाईँहरूसँग ब्याङ्क अकाउन्टको याद, त्यो अकाउन्ट नम्बर याद छ?
एकाउन्ट नम्बर
नभए हजुरहरूको सम्पर्क नम्बर?
हाम्रो चाहिँ मोबाइल नम्बर 9860481230मा सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ बैङ्क एकाउन्ट चाहिँ यहाँ लालीगुराँस.com को सरलाई चाहिँ दिन्छु, उहाँहरू मार्फत पनि हजुरले सहयोग गर्न सक्नुहुन्छ।
हस्, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना सँगै यति बेला छुट्टिन्छ। नमस्कार।
हस् त, नमस्कार।
धन्यवाद सर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।